भनेको नागरिक र देशलाई एकपटक राज संस्था चाहिएको छ।
चाहिएको छ यो समस्या समाधानका लागि। पञ्चायतदेखि नै दरबारको असफलताको एउटै कारण के हो भने उहाँले सङ्गठनमा विश्वास गर्नु भएन।
अझ अन्यलको भुमरीमा फस्दैछ कि निकास उन्मुख छ त त्यसो हो भने?
यो त जबसम्म 72 सालको संविधान रहन्छ त्यो त अन्यलमा जाँदै जान्छ जान्छ। किन?
राजा ज्ञानेन्द्रलाई चीन र भारतको ग्रिन सिग्नल आएकै कारण उनी राजनीतिमा खुलेआम सक्रिय बन्दैछन् भनेर आकलन गर्ने हो।
राजा ज्ञानेन्द्रले पनि के बुझ्नुपर्छ भने भाग्य छ भन्दैमा डोकामा दुध धोएर अडिँदैन। प्रचण्डले बालुवाटारमा प्रकट हुँदा एसियाको माथि पुर्याइदिन्छु नेपाललाई। अहिले कालान्तरमा आइपुग्दा स्वर्गको कुरो त छोडिदिइहालौँ, यिनले नर्क पुर्याए। हिजो पञ्चायत हुन्जेली पञ्चकी राजा कि जय भनेर बुरुक बुरुक उफ्रे, एउटा मान्छे म पञ्च भनेर निस्केन। यी बहुदलवादीभन्दा बढी बहुदलवादी भनेर दरबार किन असफल भयो? दरबार जम्मै स्वार्थका लागि गएको रहेछ, जम्पिङ बोर्ड बनाएको छ दरबारलाई। जहिले पनि विरोधीले प्रश्न उठाउने पारसलाई उठाउँछन्। हेर्नुहोस् है।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम पुनश्च तपाईँले गिद्धे प्रेस युट्युब च्यानलबाट हेर्दै आइरहनु भएको छ भने यही कार्यक्रम मुलुकका विभिन्न 7वटा एफएम रेडियोहरूबाट सुन्दै पनि आइरहनु भएको छ। कार्यक्रममा आज हामीले अपदस्थ गरिएका राजा ज्ञानेन्द्र शाहलाई पुनः गद्दीमा ल्याइ छाड्ने भनिकन मुलुकभर विभिन्न राजावादी अभियानहरू सञ्चालनमा आइराखेका छन्। त्यसो त पूर्व राजा ज्ञानेन्द्र शाहले पनि राजनीतिक सक्रियता देखाएको अनुभव गर्न सकिन्छ। आज हामीले पूर्व राजा ज्ञानेन्द्र शाहको राजनीतिक सक्रियता र राजालाई पुनः गद्दीमा ल्याउने भनिकन गरिएका अभियानहरूका बारे केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि एकजना संविधानविद वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेलाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने, उहाँलाई स्वागत गरौँ। नेउपानेज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, पछिल्ला केही दिनदेखि विशेष गरी राज संस्था फर्काउने भनिकन विभिन्न गतिविधिहरू मुलुकभर भइराखेका छन्। सँगै पूर्व राजा ज्ञानेन्द्र शाहको पनि केही राजनीतिक सक्रियता बढ्दो छ। यसलाई यहाँले कसरी हेरिरहनु भएको छ?
अब यो कस्तो भयो भने यी नेता जसले 65-63 सालको आन्दोलनमा जनताका अपेक्षा बढाए, के भने भने हामी आयौँ भने नेपाललाई सिङ्गापुर जस्तो बनाइदिन्छौँ। प्रचण्डले बालुवाटारमा प्रकट हुँदा एसियाको माथि पुर्याइदिन्छु नेपाललाई, शिक्षा स्वास्थ्य निःशुल्क हुन्छ, सबले रोजगार पाउँछन् भनेपछि चाहन्छन् नेपाललाई स्वर्ग बनाइदिन्छु भने। अहिले कालान्तरमा आइपुग्दा स्वर्गको कुरो त छोडिदिइहालौँ, यिनले नर्क पुर्याए देशलाई।
देशलाई
र नेपालको ऐतिहासिक पृष्ठभूमि हेर्दा हरेक 10 वर्षमा चाहन्छन् नेपालमा परिवर्तन भएको छ। यो 7 सालदेखिको हिसाब ल्याउनुहोस्, 10, 11, 12 वर्षभित्र चाहिँ परिवर्तन भएको छ।
साना ठुला राजनीतिक परिवर्तन भइरहेछन्।
अब यो संविधान 72 सालमा आयो, जनताले यति ठुलो अपेक्षा गरेका थियो संविधानबाट, सबका समस्या समाधान हुन्छन्, सबले रोजगार पाउँछ, भ्रष्टाचार त भए पनि हुँदैन, यत्रा जेल बसेका नेता, यत्रा त्याग तपस्या गरेका नेता भन्ने अपेक्षा थियो। जनताले हरेक प्रयोग हेरे, एक दल हेरे, दुई दल हेरे, प्रचण्ड हेरे, शेरबहादुर हेरे, माधव नेपाल हेरे, बाबुराम हेरे, केपी शर्मा ओली दुईचोटि हेरिसके। अब जनताले के बुझे भने यो संविधान र यी पार्टीभित्रबाट केही पनि हुँदैन र यिनीहरूले हामीहरूले अथवा जनताले आम आशंका थिए यी 12 बुँदेबाट आएका चिज हुन्, त्यो 12 बुँदेले निःशुल्कमा उनलाई बन्दुक र बम दिएको छैन, त्यसको शुल्क केही छ, त्यो शुल्क चाहिँ सिक्किम जस्तो हुन पनि सक्छ है भन्ने आशंका गरे। त्यो आशंकाको प्रमाणित चाहिँ 40-45 लाख विदेशीलाई नागरिकता दिए, नेपालका जलस्रोत चाहन्छन्, एउटा पनि बाँकी छैन। अस्ति कुनै ठुलै पदमा बस्ने मान्छेले अरुण आयोजना हामीहरूले भारतलाई खुसी बनाउन दिएका भनेर पनि भने। र अहिले नेपालभित्र त यो अवस्था देखियो, अन्तर्राष्ट्रिय जगत के देखियो भने हिजो 90को दशक अथवा 65-63 सालमा एउटा डेमोक्रेसीको वेभ आएको थियो संसारमा। 46 सालमा बङ्गलादेश हिर्कायो, बर्लिनको पर्खाल भत्कायो, त्यो झोकामा नेपालमा पनि डेमोक्रेसी आयो। तर अहिले विश्व परिस्थिति कस्तो छ भने राष्ट्रवाद, ट्रम्प राष्ट्रवादमा जिते, मोदी राष्ट्रवादमा जिते, 14 वर्ष खाइसके। अनि त्यहाँबाट चिनको राष्ट्रपति सी पनि राष्ट्रवादमा जिते। अहिले संसारका धेरैवटा देशमा राष्ट्रवादले अगाडि बढिरहेको छ। अब नेपालमा पनि यो प्रणाली काम गरेन। योभन्दा त बरु हजार पाल राजा पाल्नुभन्दा एउटै राजा पाल्नु राम्रो। राजाले त केही बिगारेका पनि रहन्छन्, बालुवाटारको जग्गा खाएका पनि थिएनन्, गिरिबन्धु खाएका पनि थिएनन्, 140वटा उद्योग स्थापना गरिदिएका थिए, रोजगार यहीँ पाइन्थ्यो, खाद्यान्न आयात गर्नुपर्ने थिएन, ग्रे लिस्टमा पुगेका पनि थिएन। 1 करोड चाहन्छन् विदेशमा नेपाली गइसके। अब जनता परिवर्तनको सङ्घारमा छ। तर अब नेपालको परिवर्तन नेपालीबाट हुँदैन। नेपालबाट 7 सालदेखिको इतिहास हेर्नुहोस्। र एउटा घटना मलाई चाहिँ अफगानिस्तान जाहिर शाह राम्रैका लागि जाहिर शाहलाई हटाए, अधिकार पुगेन, विकास भएन भने जाहिर शाहलाई हटाए, जाहिर शाह देश छोडेर हिँडे। अनि सिक्किम चाहिँ अफगानिस्तानमा 2.5 लाख मान्छे मरे। अफगानीले मात्रै दुःख पाएन, अमेरिकाको ट्विन टावर पनि भत्कियो, 10-15 हजार मान्छे त्यहाँ मरे। अनि त्यसबिचमा जसले अफगानिस्तानमा जाहिर शाहलाई हटाएको थियो त्यसले नै के भन्यो भने अब अफगानिस्तान त सम्हालिने भएन, अब जाहिर शाहलाई बोलाउँ, अब तिमी सम्हालिदेऊ भनेर। जाहिर शाहलाई बोलाएर सम्हालिदेऊ भन्दा जाहिर शाहले विदेशमा के भने भने जनता भाँडिसके, अब म अफगानिस्तान सम्हाल्न सक्दिनँ, म राजा हुन फिर्किन्न भने। अहिले पनि अफगानिस्तान, हिजो समाचार सुन्दै थिएँ, पाकिस्तानीले पनि अफगानिस्तानलाई का नागरिकलाई अब अमेरिकाले जसरी खेद्दैछ त्यसरी खेद्न थालिसक्यो। अब सायद जसले नेपालमा राज संस्था हटाएको थियो, अफगानिस्तानको जाहिर शाह जस्तै राजा ज्ञानेन्द्रलाई यो नेपाल त सम्हालिएन, अब तपाईँ नै सम्हालिदिनुहोस्।
नेपाल पनि अफगानिस्तानको बाटोतर्फ उन्मुख भएको।
तोता होइन, उन्मुख भएको दुईटा उन्मुख। एउटा प्रचण्डले नै के भने भने नेपाल चीन र अमेरिकाको इपिसेन्टर भयो भनेपछि चाहिँ अफगानिस्तानतिर जाँदैछ। अब किन अहिले राजाको चाहिँ यति तल चाहिँ पटापट यसरी आयो त? अमेरिका पनि यिनीहरूलाई ठग भनिदिन थाल्यो, भारत पनि चुपचाप बसेको छ, प्रधानमन्त्रीलाई भ्रमण बोलाउँदैन। अनि चाहिँ पार्टीका दलका नेता जो चाहिँ तपाईँको प्रमुख गठबन्धनका मान्छे हुन् उनलाई कुम्भ मेलामा भ्रमण गर्न देऊ भन्दा दिँदैन, नेपालका परराष्ट्र मन्त्रीलाई पिउनले पनि भेट्दैन। त्यसले के भयो भने असन्तुष्टि भारतको पनि रहेछ। अब सँगसँगै अर्को के हेर्नुहोस् भने यो सिस्टमका लागि 72 सालमा संविधान बन्दा भारतले ब्लकेट गर्यो। त्यो ब्लकेट गरेको कारण के थियो? त्यो कारण समस्या समाधान भयो कि भएन? यी सत्ताधारीले जो अहिले 62-63 सालमा आए सत्तामा, उनीहरूले मिहिन रूपमा के पत्ता लगाउनुपर्छ भने भारतले नेपालमा ब्लकेट किन गर्यो? त्यो ब्लकेट गर्नुपर्ने कारणको समस्याको समाधान भएको छ कि छैन? त्यो समस्या समाधान भएको छैन भने तपाईँको शरीरमा रोग छ एउटा, त्यो अहिले सिटामोल खाएर अथवा अन्य कारण केही थाहा त्यसलाई दबाएर राख्नुभएको छ तपाईँले, अनुकूल हुने बित्तिकै त प्रकट हुन्छ। अब अहिले मैले हेर्दा यो जुन अहिले म के भन्दिनँ थिएँ भने यो चाहिँ अहिलेको अमेरिकाको राष्ट्रपति ट्रम्प नजितेको भए अथवा अहिलेको हेरी अथवा त्यो अगाडि अर्को पार्टी मान्छे सत्तामा आएको भए नेपालमा यो व्यवस्था जान्छ भन्नेमा म थिइनँ। किनभने उनीहरूको संसारमा हस्तक्षेप गर्ने, डेमोक्रेसीको पक्षमा काम गर्ने र त्यसपछि कुनै न कुनै रूपमा चीनलाई अप्ठ्यारो पार्नका लागि नेपालमा सेना ल्याउने। र अहिले भारतले के बुझे जस्तो छ भने जुन सोनिया गान्धीका कारणले नेपालमा यो परिस्थिति आयो, त्यसपछि यो अहिले मोदीको चुनावमा 400 पार गर्छु भनेका थिए, 400 पार भएन। राहुल गान्धीलाई तपाईँको युएसआइडीबाट पैसा आएको रहेछ, पन्जाबका कृषि आन्दोलन, अहिले मणिपुरमा जति चाहिँ तपाईँको अहिले द्वन्द्व चलेको छ त्यो द्वन्द्वमा जम्मै अमेरिकन हतियार भेटिए। अहिलेको एलन मस्कको जुन तपाईँको स्टार चाहिँ तपाईँको नेटको चाहिँ डिभाइस पनि त्यहाँ भेटियो। अब भारतले के विचार गरे जस्तो लाग्छ भने मलाई नेपाललाई यसरी अस्थिर छोड्दा मेरो देशको राष्ट्रियतामा पनि खतरा भयो। अर्को उदाहरण भन्नुहोस्, खालिदा जिया प्रधानमन्त्री, उनले प्रष्ट भनिन् सेतो छाला भएका मान्छे मेरामा आएका थिए, एउटा टापु देऊ, तिमी टापु दिँदौ न भने म बङ्गलादेश पनि तोड्छु, त्यसपछि बर्माको तल्लो भाग, चटगाउँ र मणिपुर एरिया र बोडो प्रभावित एरियाको एउटा क्रिस्चियन राष्ट्र बनाउँछु भनौँ। अब त्यो केबाट भयो त भन्दाखेरि सायद त्यतिखेर योभन्दा अगाडिको अमेरिकन नेता र सरकारले चाहिँ पहिले चिनलाई टुक्र्याउनुभन्दा पहिले भारतलाई टुक्र्याउनु पर्यो है, किनभने भारतसँग चाहिँ बरु चिनको सिमाना जोडिन्छ, भारत टुक्रा गरेपछि मात्रै यहाँ बेस पहिले सकिन्छ नेपालमै बेस बनाउने, नेपालमा बेस बनाउन सकेन भने भारत टुक्रा भएको भारतबाट बेस बनाएर चिन हान्ने भन्ने उसको त्यो चाहिँ जुन खैरो सालाको रणनीति देखियो।
रणनीति।
यी जम्मै कुराले चिन र भारत केमा पुगे जस्तो लाग्यो भने यो व्यवस्थाले हाम्रो राष्ट्रियतामा खतरा पर्यो, नेपाली जनतालाई पनि दुःख दिए। अमेरिकाको राष्ट्रपति ट्रम्पले त भन्यो तिमीहरू त ठग रहेछौ, ठगेर मेरो पैसा खाइदियौ, सङ्घीयतावाला पनि ठगी गर्यौ, अनि त्यहाँबाट धर्मको चाहिँ धर्मप्रति वितृष्णा फैलाउनु भने पैसा लग्यौ, अनि चाहिँ डाइभर्सिटी भनेर पनि पैसा लग्यो, यो त ठगी धन्दा भयो भनेपछि अहिले ट्रम्पले संसारको अरू कुनै देशमा हस्तक्षेप नगर्ने कारणले अहिले अलिकति परिस्थिति अनुकूल भएको हो कि राजाका लागि।
राजा ज्ञानेन्द्रलाई चीन र भारतको ग्रिन सिग्नल आएकै कारण उनी राजनीतिमा खुलेआम सक्रिय बन्दैछन् भनेर आकलन गर्ने हो।
परिस्थिति हेर्दाखेरि त्यो आकलनमा तपाईँको छेउछेउ पुगिन्छ। किन छेउछेउ पुगिन्छ भने यो प्रधानमन्त्री अहिले केपी शर्मा ओलीलाई भेट्न मानेको छैन, भ्रमण बोलाएको छैन भारतले।
भारतले।
शेरबहादुर देउपालाई कुम्भ मेलामा मन डुबुल्की मार्न आउँछु भन्दा आउँदैन, तँलाई कसैले पनि भेट्दैन भने। परराष्ट्र मन्त्रीलाई सामान्य मान्छेले पनि भेटेन, उनले राखी बाँधेको के बीजेपीको विदेश विभागले पनि भेट्न मानेन। त्यसले के सङ्केत गर्यो भने भारतको यो व्यवस्थाप्रति केही चाहिँ गुनासाहरू छन्। त्यो गुनासा 72 सालको संविधान जारी हुँदा ब्लकेटले पनि त्यो कुरो प्रमाणित हुन्छ। त्यही ब्लकेटका बेलामा भएको परराष्ट्र सचिव अहिले परराष्ट्र मन्त्री छ, मोदी अहिले मोदी नै प्रधानमन्त्री छन्। अब यिनीहरूले 12 बुँदे गरेर सत्तामा आउने, उसैका बम र बन्दुक पठाएर 17,000 मार्ने, अब उसलाई चाहिँ तपाईँको खुसी नबनाएको अवस्थामा त यो सत्ता त उनीहरूको जान्छ। र अहिले पनि म सुन्दैछु कुनै न कुनै रूपमा तिमी नेपालमा हिन्दू धर्म र राजालाई स्पेस देऊ है, र नेपालमा एकछिनलाई मानौ संसारमा राजा बिदा हुँदा कि राजा मारिएका छन् कि राजा विदेशिएका छन्। नेपालमा यी छन् राजा।
भाग्नु परेको
बेलायतमा विदेशिएका राजाका सन्तानलाई पनि ल्याए बेलायतीले 10 वर्ष हेर्दा त्यही विदण्डा देखे, यस्तै विदण्डा भन्नुहोस् न, भ्रष्टाचार गर्ने, बेतिथि गर्ने, जे अपेक्षा बाँडेका थियो भएन। अब यस्तो परिस्थिति त देखिन्छ, तर सँगसँगै एउटा कस्तो हुन्छ भने मदौरीले माड खायो भने मात्रै धामीको केही लाग्छ, हेर्नुहोस् है। मदौरीले माड चाहिँ खाँदैन, दाँत किटेर बस्छ। अब धामीले ढ्याङ्ग्रो ठटाएर त पार लाग्दैन।
अर्थ लाग्दैन।
अब जनता पनि हिजो हेर्दा मलाई जुन 25 गतेको राजाको पोखराबाट काठमाडौँ आउँदाको एयरपोर्टबाट महाराजगञ्ज अथवा निर्मल निवाससम्मको जुलुस हेर्दा अधिकांश युवा देखिन्छन् है त्यहाँ। त्यो सकारात्मक हो। तर सँगसँगै के हो भने कलियुगे सँगै शक्ति भन्छ। उदाहरणलाई मान्छे मारेर त जेल धेरै बसेका छन्, कोही मान्छेले मान्छे मारेर जेल बस्यो त्यसको जुलुस लगाइदिने मान्छे छैन, 20 वर्ष जेल बस्नु पऱ्यो। प्रचण्ड 17,000 मार्दा उसको पछाडि जुलुस लगाइदिने मान्छे छन्। 17,000 पनि मानव अधिकारको हनन पनि बाल सेनाको प्रयोग पनि त्यो 17,000 त्यो जुन मार्नेको कुरालाई सङ्घले अथवा सङ्गठनले दबायो त्यसलाई। र उदाहरण कस्तो हुन्छ भने 100 जना मान्छे छन्, 98 मध्ये 2 जना चाहिँ सङ्गठित छन्, 98 जना चाहिँ असङ्गठित छन् भने त्यो 2 जनाले 98 जनालाई पराजित गर्छ। किनभने 98 अलग अलग, 2 जना त सङ्गठित छ नि, त्यसैले पराजित गर्छ। र अर्को राजा ज्ञानेन्द्रले पनि के बुझ्नुपर्छ भने भाग्य छ भन्दैमा डोकामा दुध धोएर अडिँदैन, बाल्टी बनाउनु पर्यो।
अब यहीँनिर राजा ज्ञानेन्द्र शाहका पक्षमा त्यो या यो बहानामा अथवा दलहरूको बेइमानीका कारण एक किसिमको जनउभार देखियो, तर त्यो जनउभारका प्रति एक खालको विश्वासिलो नेतृत्व भएन।
देखियो
अहिले 5-7 देखि 10 समूहले 2081 फागुन 25 को एयरपोर्टमा गरिएको राजाको स्वागतको स्वामित्वको दाबी गर्छन्। भनेको नेतृत्व एउटा बलियो नेतृत्व, आधार नेतृत्व पटक्कै देखिँदैन। यही बिचमा ज्ञानेन्द्र शाहको सक्रियता पनि बढेको छ। ज्ञानेन्द्र शाहले अब चाहिँ राजनीतिक रूपमा त्यो एउटा नेतृत्व पङ्क्ति निर्माण गर्नका लागि सोच्नु पर्थ्यो अथवा त्यो
हो। मेरो पनि के हो भने उहाँलाई सार्वजनिक रूपमा पनि मैले भने यो व्यवस्थामा सङ्गठन सबभन्दा बढी शक्तिशाली हुन्छ। मान्छे थुप्रो छन्, अघि मैले 98 भने नि, तर ती असङ्गठित छन्। यो असङ्गठित शक्ति चाहिँ कस्तो हुन्छ भने अनुकूल भयो गुरु र दौरा सुरुवाल लाएर चुचे टोपी लाएर निस्किन्छ, राजा लकेट लाएर निस्किन्छ। जब यो अलिकति प्रतिकूल देखिन्छ त्यो छपक्क बुहारी झार जस्तो कहाँ जान्छ कहाँ जान्छ तपाईँले भेट्नै सक्नुहुन्न,
अथवा त्यही प्रचण्डको पछि लाग्नै सक्ने भयो।
जहाँ पनि लाग्न सक्छ। उही भन्नुहोस् न, हिजो राजा ज्ञानेन्द्र 63 सालमा दरबारबाट निस्केर जाँदा राजाले कतिलाई जागिर दिए, कतिलाई जग्गा दिए, कतिलाई तकमा दिए, तमाम दिए नि। एउटा मान्छे आयो राजालाई, ए तिमी यो जाँदैछौ म पनि जान्छु सँगै, अलिकति पर पुर्याएर आउँछु म, तपाईँ जानु हुँदैन, राज संस्था जिन्दाबाद, राजा ज्ञानेन्द्र जिन्दाबाद भन्ने एउटा मान्छे आयो। उदाहरणलाई भेषबहादुर थापा। भेषबहादुर थापालाई राजाले 20-22 वर्षको केटो अमेरिकाबाट नेपालमा ल्याए। नेपालमा आउँदा पैसा थिएन, प्लेन चढ्ने पैसा पनि दिए। 24-25 वर्षमा अर्थ सचिव बनाए, गभर्नर बनाए, राजदूत बनाए, मन्त्री बनाए। निस्केर निस्केपछिको उनको किताब हेर्नुहोस् त, नेपालमा समस्याको जड भनेको राज संस्था हो। राजाको फेरि पञ्चायत भन्ने कस्तो चिज रहेछ भन्दा राजालाई युज गर्ने भनौँ न, यिनै पञ्च। हिजो पञ्चायत हुन्जेली पञ्च कि राजा कि जय भनेर बुरुक बुरुक उफ्रे। जब पञ्चायत सिद्धियो, एउटा मान्छे म पञ्च भनेर निस्केन, यी बहुदलवादीभन्दा बढी बहुदलवादी भनेर उनीहरू यी काङ्ग्रेस कम्युनिस्टका बहुदलभन्दा हामी कट्टर बहुदलवादी भने। त्यसपछि जब राजाले 62-63 सालको कदम चालेपछि 58 सालको कदम चालेपछि फेरि गरेर र चाहिँ तपाईँको पञ्च आए। जब राजा नेपालमा गणतन्त्र आयो, पक्का गणतन्त्रवादी भए, उनै भए।
उनै भए।
अब यो शक्ति बोकेर हिजो पञ्चायत किन असफल भयो, दरबार किन असफल भयो? दरबार जम्मै स्वार्थका लागि गएको रहेछ, जम्पिङ बोर्ड बनाएको छ दरबारलाई, राजावादी भएर राजा की जय जयकार गरेर। अर्को पनि उदाहरण हेर्नुहोस्, यी टोटल जो माडवारी व्यापारी छ त्यो रानीको अध्यक्षताको राष्ट्रिय समन्वय चाहिँ के समाज सेवा छ नि, त्यो चाहिँ तपाईँको उसको दरबारभन्दा पश्चिमतर्फको घर टोटल माडवारीले बनाएको रानीलाई चन्दा दिएर, रानी ऐश्वर्यलाई।
अहिले त एउटा मान्छे रानीको पक्ष र राजाको पक्षमा छ। कतिलाई राजाले माडवारी र व्यापारीलाई तगमा दिए, के को रहेछ भने उनीहरू जे आयो त्यसैको जय भन्ने खाइदिइहाल्ने। र पञ्चायत अथवा राजा भ्रम के परे भने यी त मलाई जय भन्न आएका, यी त सदाका लागि मेरा मान्छे होइन, ती पैसाका लागि, पदका लागि र स्वार्थका लागि जय भन्न आए। र जबसम्म राजाले सैद्धान्तिक मान्छे बनाउँदैनन्, पञ्चायत सैद्धान्तिक होइन रहेछ नि, नभए सबभन्दा ठुलो सङ्गठन 5-6 लाख मान्छे त केन्द्रदेखि गाउँसम्म भएको पञ्चायतको सङ्गठन हो नि त्यो पञ्चायत जाने बित्तिकै एउटा पनि रहेन नि पञ्चायत, किनभने त्यो भड्किहाल्यो।
संरचना थियो।
कहाँ छ स्वार्थ? अब काङ्ग्रेसमा जाने कि कम्युनिस्टमा जाने कि माओवादीमा जाने, कहाँबाट चाहिँ बढी खान पाइन्छ, कुदिहाल्यो भोलिपल्ट। त्यसैले जनता छन् र अझ पनि उहाँले यो काम गर्ने हो, यसलाई पार लाउने हो भने जति राजावादी, हिन्दूवादी, भ्रष्टाचार विरोधी छन्, उहाँले के गर्नुपर्छ भने ती मान्छेलाई एक ठाउँ समेट्नुपर्छ। समेट्ने फर्मुला के हुनसक्छ भने 10, 20, 15 जना उहाँका नजरमा को को छन्, संस्थै होला, तिनीहरूलाई तिमी एक घन्टा यहाँ बस, एउटा नेता छान, एक घन्टा म यहाँ हुन्न, म अर्को कोठामा हुन्छु, तपाईँहरूले छान्न सक्नु भएन भने म तोक्छु है, मैले यो नेता तोकेपछि तपाईँले मान्नु भएन भने राम्रो हुँदैन है, यो प्रश्न आयो, देशको प्रश्न उठिसक्यो भनेर एउटा निर्विवाद मान्छेलाई तोकेर अलिकति कडा शब्द प्रयोग गर्ने हो भने ती जम्मै मान्छे एक हुन्छन्। अब नेतृत्व छैन जस्तो भने हिजो आन्दोलन भयो, सोही स्पर्धा, अब के हुने त आन्दोलन? मलाई भन्नुहोस्, मलाई विदेशबाट फोन गर्छ, देशभित्रबाट फोन गर्छ, विदेशबाट के भन्छ, कुन दिन आन्दोलन निर्णायक हुन्छ हामीहरूलाई बोलाउनुहोस् है, हामी विदेशबाट आउँछौँ। देशबाट त चाहिँ फोन गर्छ
81 फागुन 25 को एउटा अभियान त देखियो, त्यसपछि के,
देखियो। अब त्यसपछि के त वाट, त्यसपछि के, को हो यसको नेता, यसको एजेन्डा के हो र कसले आह्वान गर्ने र सँगसँगै यो भयो भने के हुन्छ?
कसले आह्वान गर्ने
यो संविधान काम लाग्छ कि लाग्दैन? यो संविधान खारिज नगरिकन त गणतन्त्र र धर्मनिरपेक्ष करे हो।
अथवा राजतन्त्रको मोडालिटी कस्तो हुने, कुन स्वरूपको शैलीको?
त्योभन्दा पनि पहिलो संविधान कुन हुने? यो संविधान नफ्याँकिकन नेपालमा राजा आउँदैनन्, धर्मनिरपेक्ष जाँदैन, सङ्घीयता जाँदैन, यो ठुलो संरचना जाँदैन, फ्याँक्नु पर्यो। फ्याँकेपछि कुन संविधान जारी गर्ने? एक घन्टा पनि नेपालमा संविधान भिन्न नेपालले धान्दैन। अहिले मैले प्रस्ताव सार्वजनिक रूपमा के भने 47 सालको संविधान दलहरूले नै बनाएको संविधान, त्यसले राम्रो उत्पादन दिएको संविधान 47 सालमा जारी भयो, 51 सालमा 11% आर्थिक वृद्धि दर थियो। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9000मा बिक्थ्यो, अनि 11 माना दुध दिने भैँसी पुगेन भनेर त्यो भैँसीलाई बेचेर 3 पाखी दुध दिने भैँसी ल्याएको। अहिले आर्थिक वृद्धि दर कति छ? 3%। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 600 छ, कति बढी अग्रगमन भएछ। त्यसैले पहिले के हुन्छ सिस्टम, यो संविधान खारेज भयो, यो खारेज भएपछि कुन संविधान ल्याउने? त्यो संविधान ल्याएपछि भ्रष्टाचार कसरी नियन्त्रण गर्ने? जनताको हक अधिकार के हुन्छन्? जनता फेरि आफूले जो एक्सर्साइज गरिसके बोल्ने, लेख्ने, पढ्ने, हिँड्ने त्यो अधिकार त छोड्दैन। अब अहिले त तपाईँको चाहिँ जनजातिका कुरा, पछाडि पारेका वर्गका कुरा छन्, तिनीहरूको थप के हुन्छ, रोजगारीका कुरा छन्, यी बेचिएका उद्योग कल कारखाना फिर्ता आउँछन् कि आउँदैनन्, रोजगार सृष्टि कसरी हुन्छ, आर्थिक मन्दी कसरी गर्न पाउने, कहिलेसम्म यो कुरो हुन्छ, त्यसपछिको राज संस्था कस्तो हुन्छ?
रोजगारीको कुरा छ
र राज संस्थाका लागि जहिले पनि विरोधीले प्रश्न उठाउने पारसलाई उठाउँछन्। हेर्नुहोस् है, राजा ज्ञानेन्द्र त अझमरी त छैनन्, एक दिन त जानुपर्छ, गएपछि अब आउने राजा पारस जस्तो होइन भनेर विरोधी शक्तिले अगाडि उभ्याउने मानिस पारस हुन्। हिजो राज संस्था जानमा पनि पारस शाहको भूमिका थियो, सेकेन्ड जेनेरेसन त्यो अवस्थामा देखियो, मान्छे विरुद्धमा गए। अब पनि आउँदा के हुने त पारसको? नेपालको राज संस्था हिजो पञ्चायत जस्तै हुने कि, जनताको हक अधिकार समाप्त पार्ने हुने कि, बोल्नै नपाउने हुने कि? त्यसैले यसका रोड म्याप भन्नुहोस् न, रोड म्याप उहाँले पहिलो नेता छान्नु पऱ्यो, नीति तोक्नु पऱ्यो, त्यो नीतिमा पुग्ने रोड म्याप के हो, कहाँबाट पुग्ने, कुन बाटाबाट पुग्ने, त्यो भयो भने एकताल जनताले साथ दिन्छन्, साथ दिने मोडमा
भनेको नागरिक र देशलाई एकपटक राज संस्था चाहिएको छ।
चाहिएको छ यो समस्या समाधानका लागि। नेपाल एकछिनलाई भन्नु न, राजस्थानले के बिगारे आएर जरा हिजो त यिनीहरूले प्रचण्डले भन्यो एकदम राम्रा राम्रा घर राजाका, ठुल्ठुला कारखाना राजाका सब जफत गरेर ल्याएर जनतालाई बाँड्नुपर्छ भने। यी नेताले के भन्यो, राजाले लगेर स्विजरल्यान्डमा पैसा राखे, गणतन्त्र आए सब पैसा ल्याएर 4 बिघा जग्गा र 4 तोला सुन, सब झुट कुरो रहेछ नि त। तर त्यो कुरो पुर्याउनु पऱ्यो नि त तपाईँले लगेर गाउँ गाउँमा। उनीहरू त सङ्गठित शक्ति छन्, उनीहरूसित यत्रो देश बेचेको पैसा छ, भ्रष्टाचार गरे पैसा छ। अनि एउटा चाहिँ गुलेली लिएर तपाईँको युद्धमा लड्ने, एउटा चाहिँ तोप लिएर युद्धमा लड्ने भनेपछि त गुलेलीवालाले त हार्छ। त्यसैले यो काम त्यति सजिलो काम होइन। उदाहरणलाई भन्नुहुन्छ भने पिंजराबाट निस्केको चरो तपाईँको सुँघा थियो, क्षितिजमा उडिसक्यो। अब त्यो तपाईँको पिंजराबाट उडेको चरो क्षितिजमा तपाईँले लोकेट गर्नु पऱ्यो, कुन चरो हो यो, त्यसलाई पक्रिनु पऱ्यो, अनि ल्याएर फेरि पिंजरामा हाल्नु छ। हेर्नुहोस् है, यति कठोर काम हो नि यो। तर हिजो पनि 58-59 सालमा उहाँले सत्ता लिँदा प्री प्लान बेगर लिएको रहेछ नि, कुनै पनि योजना रहन्छ नि। अहिले पनि हेर्दाखेरि के हो त उहाँको योजना? योजना त देखिनु पऱ्यो। योजना बेगरको, प्लानिङ बेगरको काम गर्दाखेरि त फेरि धोका पाइन्छ। र कहिल्यै पनि शत्रु पक्षलाई तपाईँ कमजोरी नठान्नुहोस्,
त्यो चाहिँ सत्य हो कि भ्रम हो?
उनीहरूले सत्य हो। तर अर्को जस्तो भन्नुहोस् न, एउटा तपाईँ हामी डेरामा बसेको अनुभव छ। एउटा कुनै डेरामा घाम पनि लाग्दैन, पानी पनि आउँदैन, असुविधा छ भने तपाईँले अर्को राम्रो डेरा नपाइकन त्यो डेरा छोड्नुहुन्न। त्यसलाई भन्नु पऱ्यो नि, तेरो डेराभन्दा यो डेरा राम्रो छ, यसमा भाडा पनि सस्तो छ, यसमा घाम पनि लाग्छ, पानी पनि 12 घन्टा आउँछ भनेर पहिले घर बनाइदिनु पऱ्यो नि।
घाम पनि लाग्छ।
ए त्यो डेरा छोड, त्यो डेरा छोड, त्यो डेरा नबस, कहाँ आएर भएन त बेलुका आएका छन्। ल आए, जम्मै आए, पोखरामा आए, काठमाडौँमा आए, फिर्केर गए त काङ्ग्रेस र कम्युनिस्टकै मान्छे हो त्यहाँ। अब धेरै मान्छे मसित आएर भेटे, लमजुङ तनाउतिरको पुरै राजाको पक्षका मान्छे। तर भन्छ के भन्दाखेरि यो कुरो म गाउँमा प्रकट गर्न सक्दिनँ। किन? त्यो गरिनँ भने मेरो बाउ मरो भने मलामी हुँदैन, मेरो छोराका बिहेमा जन्ती जाँदैनन्। म पनि नेपालमा राजा आउनुपर्छ भन्छु, यहाँ तपाईँलाई आएर मैले भेटेर भने, तर गाउँमा जाँदा म पार्टीकै कार्यकर्ता हुँ। त्यो कार्यकर्ता हुन मैले छोडेँ भने मेरो बाउ मर्दा लास उठ्दैन, मेरो छोराको बिहे हुँदा मलामी के अरे जन्ती जाँदैनन्। त्यो बनाउनु पऱ्यो नि त गाउँ गाउँसम्म, त्यसको अल्टरनेट त तपाईँलाई चाहियो। र अहिले भन्नुहोस् न, उदाहरणलाई दिनुहोस्, गाउँतिर कमसेकम बिहानको गाउँका चिया पसलैमा 20-30 जना मान्छेमध्ये 2 जना मान्छे राजा चाहियो भन्ने मान्छे त चाहियो। अनि 2 जना मान्छेले कन्भिन्स गर्छ। बेलुका भट्टी पसलमा 2 जना मान्छे त राजाको कुरा गर्ने हुनु पऱ्यो, नभए जम्मै कि काङ्ग्रेसको कुरो गर्छ कि एमाले कुरो गर्छ कि माओवादीको कुरो गर्छ। अनि त्यहाँ यहाँ के हो भने यो कुकुर के अरे खसी पनि कुकुर हुन्छ धेरै मान्छेले बोलेपछि। र अहिले राजाको सबभन्दा पहिलो पञ्चायतदेखि नै दरबारको असफलताको एउटै कारण के हो भने उहाँले सङ्गठनमा विश्वास गर्नु भएन। उहाँहरूले चाकडी बाजलाई मात्रै यो मेरो भक्त हो भन्ने ठान्नुभयो।
भन्ठान्नु।
त्यो भक्त त 10 ठाउँ चाकडी गर्छ, तपाईँको मात्रै चाकडी गरे होइन, सैद्धान्तिक कुरो होइन, उसले अवसर खोज्नका लागि तपाईँ कहाँ आएको। त्यसैले मैले चाहिँ देख्दाखेरि परिस्थिति अनुकूल छ, तर त्यसलाई कार्यरूप गर्न बहुत कठिन छ। जुन जुन शक्तिहरू देखिएका छन् नि, जो आएका छन्, त्यो आएकाले हिजो हेर्नुहोस् न, हिजो राजासित 2 लाख सेना थिए, प्रहरी थियो, संरचना थियो, राष्ट्र ब्याङ्कको ढिकुटी थियो, उहाँले जोगाउन सक्नु भएन नि। अहिले त केही पनि छैन तपाईँसित, सेना पनि छैनन्, प्रहरी पनि छैनन्, ढिकुटी पनि छैनन्, चाकडी बाज होलान् अलिअलि
अब नेपाली राजनीतिको परिवर्तनमा विशेष गरी दक्षिणको छिमेकी मुलुक भारतको हात रहन्छ भन्ने गरिन्छ। 46 पछि त अथवा 46कै परिवर्तनमा पनि युरोपियन र अमेरिकनको पनि हात त्यत्तिकै रह्यो भन्ने गर्छन् जालिबकारहरू। फेरि पनि अहिलेको यो जुन राज संस्थाको पुनर्स्थापनाको माहौल सिर्जना भएको छ, यसमा भारतको अलिकति चासो अथवा सदिच्छा रहेको यहाँले अघि चर्चा गरिदिनु भयो। त्यो सदिच्छाको निर्देशन दलहरूसम्म आउनु पर्ला कि नपर्ला?
पर्छ। तर मलाई पनि एउटा जानकारी के छ भने, अघि मैले भने नि, व्यक्तिगत भेट्दा उनीहरूले दुईटा सरोकार राख्छन् अरे। उनीहरूको जुन प्रेक्षेसनमा अथवा 12 बुँदेमा भन्नुहोस् न, गणतन्त्र पनि थिएन, संविधान संहिता पनि थिएन, धर्मनिरपेक्ष पनि थिएन। हामीहरूले दिएको औषधिभन्दा बढी औषधि तिमीले किन खायौ? डाक्टरले दिएको भन्दा औषधि तपाईँ बढी खानुहुन्छ भने मर्नुहुन्छ। तर उनीहरू के भन्छन् अरे भने हिजो त तिम्राबाट बन्दुक र बम लिएर तिम्रो औषधि लिएर त हामी आयौँ, अब त हामी अर्को औषधि, हामी त अर्कातिर हिँडिसक्यौँ, अब मान्दिनँ तिम्रो कुरो, अब कसरी मनाउने भारतलाई? भारतले यी दललाई उसैकै हुन् तर मान्दैनन्। अहिले पनि दबाब दिँदैछ भन्ने सुन्छु, तर सँगसँगै यहाँ पनि त मदौरीले माड खानु पऱ्यो नि त। धामीले ढ्याङ्ग्रो मात्रै ठटाएर
भनेको यता अपदस्थ गरिएका राजा ज्ञानेन्द्र पनि राजा बन्न, राज संस्था पुनः स्थापित गर्नका लागि तयारी अवस्थामा हुनु पर्यो, त्यो काबिल त देखाउनु पर्यो।
उहाँ त तयारी भनिसक्नुभयो उहाँले, म यो देश जोगाउँछु भने के त, मलाई साथ देऊ भने। तर अब साथ कसरी दिने त? साथ कसरी दिने? बेलुका 2 कप चिया बढी खाएर दिने कि, सडकमा आएर मादल बजाउने कि, सडकमा उफ्रेर कराउने कि, के हो त साथ भने के हो? फर्मुला के हो? उहाँको नेता कसलाई भेट्ने त? म एकछिनलाई कोही मान्छेले राजा ज्ञानेन्द्रलाई साथ दिन चाहे कसलाई भेट्ने?
कसलाई भेट्ने
अब गाउँ गाउँमा नेता के भन्छन् अरे भने मेरो नेता प्रचण्ड अथवा काङ्ग्रेसको नेता शेरबहादुर अथवा एमालेको नेता केपी शर्मालाई हामी 2 दिनमा भेटाइदिन्छौँ, तेरो राजा नेतालाई भेट्न पाइन्छ भन्छ अरे। हो, पाइँदैन। भनेपछि यो कसरी पार लाग्छ? परिस्थिति अनुकूल छ, जम्मै हो,
भनेको दलहरूले पनि स्वीकार गर्न बाध्य हुँदैछन्।
तर बाध्य हुनका लागि त यहाँ शक्ति चाहियो नि त। खोइ तपाईँसित शक्ति? एक दिन आयो असङ्गठित शक्ति आयो, सिग्नल त दिए, तर तपाईँसित सङ्गठित शक्ति त छैन।
देश अझ अन्यलको भुमरीमा फस्दैछ कि निकास उन्मुख छ त त्यसो हो भने?
यो त जबसम्म 72 सालको संविधान रहन्छ त्यो त अन्यलमा जाँदै जान्छ जान्छ। किन? यो तपाईँले आफ्नो हावा पानी सुहाउँदो चिज बनाएको होइन। यो 886 संसद छन्, 8वटा राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री छन्, 8वटा सरकार छन्, सभामुख छन्, गाउँ गाउँमा सरकार छन्, छोटे राजा। एउटाले राम्रो दियो त उत्पादन। हिजो राजाले अथवा पञ्चायतले स्थापना गरे भन्दा दुईवटा उद्योग थपियो, थपिएन। हिजो राजाले बनाएका सडकभन्दा दुईवटा सडक राम्रा थपिए। यो बनाएको बिपी मार्ग हेर्नुहोस्, 14 किलोमिटर कच्चा काम गरेर पैसा खाए सिद्धियो। हाम्रा विकासका आयोजना मेलम्ची हेर्नुहोस्, हाम्रा विकासका आयोजना ठुला भनेको पोखरा एयरपोर्ट र भैरव एयरपोर्ट। अहिले यो गणतान्त्रिक व्यवस्थाले चलो त। र सँगसँगै जनताले कस्ता मान्छेलाई भोट हालो त? अपराधी ब्याकग्राउन्डका मान्छेलाई भोट हालो, काङ्ग्रेस हाइज्याक गर्ने। अस्ति चाहिँ सारो के लेखा छ नि, राज्य व्यवस्था समितिको सभापति भन्दैछु म त राजालाई बम हान्ने पार्टीको कार्यकर्ता भन्छ। अर्को भन्छ म त यत्री ज्यान मारेर बसेको, जेल मलाई पनि थाहा छ, ढाका मन्त लाग्यो भन्छ। अर्को भन्छ 17,000 मारेको। अनि त्यसैको सरकार भन्छ प्रचण्डले त क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा चाहिँ ती तीनजनाले 9 अरब खाए। अर्को संसदमा बसेर भन्छ गिरिबन्धु खायो फलानुले। जम्मै जसले जे जानेको छ त्यही गर्छ। तपाईँले पत्रकारिता जानेको छ, पत्रकारिता गर्नुहुन्छ। यिनीहरूले अपराध गर्न जानेको छ, अपराध गर्छन्। तर समस्या के हो भने अपराधीको चाहिँ कडा सङ्गठन भोटाका दल भयो
यहाँको सल्लाह चाहिँ राजनीतिक दल अथवा पूर्व राजा ज्ञानेन्द्रलाई 47 सालको संविधान बिउताउँ, त्यसले राजतन्त्र पनि ल्याउँछ, राज संस्था पनि ल्याउँछ, प्रजातन्त्र पनि ल्याउँछ, राजतन्त्र।
र बिउद्यौँ, प्रजातन्त्र पनि छ, मेनेजेबल पनि छ, मेनेजेबल। अब त्यसका लागि के भन्दाखेरि अब समस्या भनौँ न, कमल थापालाई दियो लिङ्गदेन नमान्ने, लिङ्गदेनलाई दियो कमल थापा नमान्ने, केशरबहादुरलाई दियो उसलाई नदिने, यही गणतन्त्र मानेर आएका,
र फेरि उनीहरू त फेरि यही गणतन्त्रलाई मानेर एमालेका भोटले नेता बनेका हुन्, काङ्ग्रेसका भोटले नेता बनेका हुन्।
त्यो पनि परेन, त्यो पनि चेन्ज हुन पाइन्छ। रत्नाकर डाकु त वाल्मीकि हुन्छ भने त्यो पनि नगरौँ, तर एउटा निर्विवाद मान्छेलाई एउटा संयोजनकारी भूमिका दिउँ। 46 सालको गणेशमानको भूमिका, कमान्डर भने नि, 63को कमान्डर ऊ चाहिँ गिरिजाप्रसाद कोइरालालाई भने। प्लेन एकजनाले चलाउँछ, गाडी एकजनाले चलाउँछ, 10जना मान्छेले आएर गाडी तान्दा एउटाले ब्रेक लाउँछ, एउटाले क्लच लाउँछ, एउटा दाहिने मोड्छ, एउटाले देब्रे मार्छ, गाडी सिद्धिन्छ। मैले चाहिँ सार्वजनिक रूपमा प्रस्ताव गरेको डाक्टर जगमान गुरुङजीलाई संयोजक तोकिदिउँ। पछाडि परेको वर्ग जातिको मान्छे, पछाडि पारिएको जातिको मान्छे, विद्वान वर्ग हुनुहुँदो रहेछ, त्यो कम्युनिटीका मान्छे छन्, त्यसैले उहाँ अन्तर्गत जम्मैलाई राखौँ। मेरो चाहिँ सर्वसाधारण र राजा ज्ञानेन्द्रलाई पनि मेरो प्रस्ताव के भने, राजा सधैँ निस्केर सकिँदैन। उहाँको उमेर हेर्नुहोस् त, 78 वर्षको मान्छे, अनि जम्मै दिनको 500 मान्छे भेट्नुपर्ने सक्छ, तत्त मिल्दैन।
राजा नेता बन्न मिल्दैन,
राजा जम्मै के भने नेता बनेर हिजो पनि त नेता बन्दा बिग्रेको हो नि।
राजा राजै बन्ने हो।
हाम्रो उदाहरण छ, कहिलेकाहीँ भुइँको टिप्न खोज्दा खल्तीको झर्छ, पोल्टाको झर्छ नि।
पोल्टाको
हिजो पनि भुइँको टिप्न खोज्नुभयो नि उहाँले, पोल्टाको झरो। अब आफैले अहिले भुइँको टिप्न खोज्यो भने फेरि पोल्टाको पनि झरो भने के हुन्छ? यो काम त 120% पक्का नभइकन यो काम थाल्नै हुँदैन। तर हेर्दाखेरि केही पनि देखिँदैन। लतालिङ्गे ताल 58 सालमा जे थियो ती थियो, अलिकति प्रतिकूल अलि यति मान्छे अवस्था हेरौँ। त्यसैले सङ्घीय शक्ति हो, नेता र नीतिमा जनता आउँछ। जर्मनीमा बसेर माओले एउटा कम्युनिस्ट पार्टीको घोषणा लेखिदिए, यहाँ आएर प्रचार गरे हो र
सङ्गठनका कारण नेपालमा कम्युनिस्ट आयो अथवा विश्वमा कम्युनिस्ट आयो हो।
कम्युनिस्ट आए, सिद्धान्त आएका नीति दिनु पर्यो अनि नेता दिनु पर्यो।
हजुर।
एउटै देशभक्तिपूर्ण नीति, देशको कुरो, भ्रष्टाचार नियन्त्रण गर्नु, सुशासन दिन्छु र जति यिनीहरूले भ्रष्टाचार गरेका छन् राम्रोसँग आयोग बनाएर छानबिन गर्ने हो भने 12 वर्षको बजेट आउँछ। तिमी गरिबी कसरी निर्मूल गर्ने? म यही भ्रष्टाचारबाट आएको पैसाबाट गरिबी निर्मूल गर्छु। यो दिएको वृद्ध भत्ता म बढाइदिन सक्छु। हरेक भन्नु पऱ्यो नि, तिम्रो प्रजातान्त्रिक हक एक थोपो पनि घट्दैन। भोलिपल्ट यति मात्रै राजाले कबुल गरेर एउटा संयोजक तोकेर त्यस अन्तर्गत 20-30 जना मान्छे राखिदिने र त्यसले आन्दोलन घोषणा गर्ने हो भने 7 दिनमा पार लाग्छ,
अन्त्यमा नेउपानेज्यू, जस्तो आर्थिक रूपमा अत्यन्तै दलदलमा फसेको, नागरिकमा अत्यन्तै अत्यास बढेको र अनुशासनहीनता पनि उसै गरी चर्किएको यो अवस्थालाई राजतन्त्र आउँदैमा, राज संस्था आउँदैमा, राजा आउँदैमा सम्हालिन्छ, रोजगारी सिर्जना हुन्छ, देश आर्थिक रूपमा उन्नत हुन्छ र नागरिकको निराशा हट्छ भन्ने ग्यारेन्टी?
घट्छ। त्यो चाहिँ राजाले गर्ने होइन। राजाको एउटा सिद्धान्त के छ भने king can not do wrong भन्छ। राजाले कहिले गल्ती गर्दैन, किनभने राजाले केही गर्दै गर्दैन।
गल्ती गर्दैन।
राजाले तत्तत मान्छेबाट गराउँछ।
र यी सबै कुरा हट्ने उपाय चाहिँ के छ त?
आयोगको सजिलो छ। एउटा तपाईँको साधन ठिक बनाइदिनु भयो भने साध्य आफै हुन्छ। पहिले साधन ठिक हुनु पर्यो। यो 72 सालको संविधानको साधन तपाईँको 2 इन्चको हड्डी छ, घाँटी छ, 4 इन्चको हड्डी ल्याउनु भयो, टोटल पैसा यिनीहरूले खाए। 205 को संसद हराए छ 47 सालमा, म्यानेजेबल भयो नि। त्यसपछि साधनका लागि अघि मैले भने राम्रोसँग अनुसन्धान गर्ने हो भने 10 वर्षको बजेट आउँछ। र अहिलेलाई यो व्यवस्था फ्याँकेर राष्ट्रवादीका हातमा यो देशमा शासन आउने हो भने भारतले तपाईँलाई सहयोग गर्छ, चिनले तपाईँलाई सहयोग गर्छ, रुसले सहयोग गर्छ। सोभियत रुसले 20-30 वटा आयोजनाको प्रपोजल पठाएको थियो। म काठमाडौँमा मेट्रो चलाइदिन्छु, मेची महाकाली इलेक्ट्रिक रेल चलाइदिन्छु, मलको फ्याक्ट्री खोलिदिन्छु लगायत 50वटा 17-18वटा प्रस्ताव के राष्ट्रिय सभाको अध्यक्ष के तिमसिना, गणेश तिमसिना जाँदा उसले प्रस्ताव गरो, चुइक्क एक थोपो पनि कसैले बोल्दैन। चिन पनि सहयोग गर्न तयार छ, तर उसलाई उसको असन्तुष्टि यही भन्नुहोस् बाहिरी रिङ रोड, यही रिङ रोडको भन्नु न, उस चाहिँ कलङ्कीदेखि महाराजगञ्ज चिनले किन बनाइदिन राखेको छैन? तिमी एमसिसी पास गर्ने, मेरो देशलाई टुक्रा पार्ने भन्ने मान्छेलाई यहाँ ल्याउने, मैले तिम्रो रिङ रोड किन विस्तार गरिदिने? एउटा सहयोग आयो त 17-18 वर्षमा चिनले त्यत्रो र टोटल चिनका सहयोगवाला प्रोजेक्ट तपाईँले बेच्नुभयो, बेचेर खानुभयो। अब रोजगार कसरी जति भन्नुहोस् न, त्यति 182वटा उद्योग बेचेका तिनीहरूलाई छानबिन गरेर भ्रष्टाचार गरेर ती उद्योग सञ्चालन गर्ने हो भने धेरै रोजगार सृष्टि हुन्छ। यहाँ सृष्टि नहुने होइन, रोजगार सृष्टि भन्नुहोस् न, हिन्दू र बुद्ध धर्म मान्यता दिएर 100 जुन संसारका 150 करोड हिन्दू रहेछन्, 1% ल्याउँदाखेरि कति हुन्छ? त्यत्रो मान्छे तपाईँको हिन्दू पर्यटक आउँछन्, बुद्धिस्ट पर्यटक आउँछन्, यी छ। र अर्को एउटा आर्थिक स्थिति सुधार्नलाई एउटा अर्को काम गर्नुपर्छ। विदेशमा बस्ने सार्क देश बाहेकका जो वंशजका नेपाली थिए ती नागरिकलाई हामीहरूले दोहोरो नागरिकता दिनुपर्छ। आऊ संसारभरबाट पैसा लिएर आऊ, बुद्धि पनि लिएर आऊ। त्यो मान्छे त्यसै त संसारमा गएर पैसा कमाएको होइन। यही भन्नु न, उपेन्द्र महतो, उपेन्द्र के महतो, उपेन्द्र महतो, एउटै मान्छेले कति पैसा ल्यायो त नेपालमा? त्यस्ता मान्छे 4000 मान्छे नेपालमा ल्याउन सक्यो भने पैसा कति आउँछ, बुद्धि कति आउँछ? त्यतिले मात्रै पुग्दैन। देश विकास नहुनुको अर्को एउटा बाधक तत्त्व हो हाम्रो हदबन्दी। मानौँ न अहिले पहाड टोटल खाली छ, त्यो विदेशमा बस्ने नेपालीलाई ल्याएर तपाईँ म हदबन्दी छुट दिन्छु, 1000 रुपियाँ जग्गा किन, त्यहाँ खेती गर, फलफुल खेती गर, जडीबुटी गर, हिमाली एरियामा गएर हजार हजार रुपियाँ जग्गामा ल्याएर भेडा पाल, पाल्छ नि मान्छेले। तर के 20 रुपियाँ जग्गा राखिदिएको छ, केही पनि हुँदैन, केही पनि छैन।
पहाडमा
पहाड अहिले नाङ्गो भइसक्यो, गोलभेडा किन्न जाऊ 10 रुपियाँ किलो गोलभेडा पाउँछ, किसानको हालत कहाँ भयो? अनि जम्मै गाउँ गाउँमा लुटेराले लुटेर कुनै व्यावसायिक वातावरणै छैन। जब व्यावसायिक वातावरण र कानुनको शासन राखिदिनु हो भने अटोमेटिक संसारका मान्छे नेपालमा लगानी गर्न आउँछ, संसारका नेपाली लगानी गर्न आउँछ। तर दुर्भाग्य के छ भने हामी हाम्रै छोरा नातिलाई चाहिँ त गैर नागरिक भइस, तेरो नागरिकता रद्द, जन्मको आधारबाट 1950 को सन्धिको सुविधा लिएर बाका मान्छेलाई हामीहरूले जन्मको आधारमा नागरिकता दियौँ। ट्रम्पले अहिले जन्मको आधारमा हुँदैन, यो डम्पिङ साइट हो र भनेर उसले रद्द गरिदिइसक्यो। हामी अहिले 72 सालको संविधानमा जन्मको आधारमा
अङ्गीकृत नागरिकलाई चाहिँ विदेश पठाइरहेछौँ,
वंशजका नागरिकलाई जसले पृथ्वीनारायण शाहसँग यो देश एकीकरण गरो, तिनका पुर्खाले प्रजातान्त्रिक गरो, तिनीहरूलाई हामीले रोजगार दिन सक्यौँ, शिक्षा दिन सक्यौँ, गाउँमा माओवादीले बस्न दिएन लखेटो, उनीहरूलाई विदेश पठा, ऐन आइदियो बाट तिनीहरू तिम्रो नागरिकता रद्द।
उनीहरूलाई विदेश पठाइरहेछौँ।
यही भन्नुहोस् न, धरानका लाउरे, धरान कति सम्पन्न थियो। यही धरानका लाउरे यो चाहिँ साडो बाटो एरियामा बस्थे। बेलायतले हाम्रा नागरिकलाई दोहोरो नागरिकता दिएर लग्यो, 1 करोड पर्ने घर 50 लाखमा बेचेर हिँडे। अहिले धरानको र पोखराको चाहिँ हेर्नुहोस् त चार छ छैन, सिद्धियो, पङ्ग उडेको। बेलायतले हाम्रा नागरिकलाई दोहोरो नागरिकता दिएर लान्छ, हाम्रै नागरिकलाई हामीले तेरो नागरिकता रद्द भयो, तेरो ठाउँमा चाहिँ म 1950का सन्धिको सुविधा लिएर बसेका मान्छेलाई नागरिकता दिन्छु भन्ने देश रहन्छ। राम्रा मान्छेका हातमा पर्ने हो भने 2-4 वर्षैमा तलमाथि हुन्छ, धेरै ठुलो पर्दैन।
अब त्यो ल्यागत राज संस्थाले राख्छ कि राख्दैन?
अब त्यो त होइन, राज संस्थाले होइन, त्यो राज संस्थाले ल्यागत राख्ने हुँदै होइन, त्यो ल्यागत विज्ञले राख्ने हो, त्यो चाहिँ तपाईँको अर्को जनतैका छोराले राख्ने हो।
अब हुने भनिएका राजाले त्यो क्षमता राख्छ, त्यो सिस्टम आउँछ कि आउँदैन?
राजा एउटा गार्जेनको रूपमा बस्ने। अहिलेको जमानामा संसारमा जुन जुन राजा सक्रिय हुन खोजे ती राजा बिदा भए, जुन जुन चाहिँ राजा जनताको निर्णय मानेर बसे ती राज संस्था रहे। अहिले पनि राजाले फेरि म एक्टिभ हुन्छु, म सक्रिय शासन गर्छु, म जिल्ला जिल्लामा चाहिँ हेलिकप्टर लिएर भ्रमण गरेर ताली खान्छु, यो अब गरौँ भने झन् सिद्धिन्छ। राजा संवैधानिकै हुने, उहाँले घोषणा गर्ने म संवैधानिक हुन्छु, 47 सालको संविधानको हैसियत जे छ त्यही हुन्छ, राज परिवारको यस्तो हैसियत हुन्छ, त्यसपछि यो समस्या समाधान गरेर म 6-8 महिनामा चुनाव गराइदिन्छु। चुनाव गराएपछि त्यो पनि त्यो अन्तरिम सरकारले हिजो गल्ती कहाँ भयो? राजा प्रधानमन्त्री घटुवा भएपछि के हुन्छ? हाकिम पिउनको काम गरेर पानी लिन जानेपछि हालत के हुन्छ? त्यो त घन्टी बजाएपछि पिउन त ल्याइहाल्छ नि पानी। राजाले जब प्रधानमन्त्रीमा घटुवा हुन खोज्नुभयो, उहाँले त प्रधानमन्त्री फेर्ने काम गर्ने हो। एउटा प्रधानमन्त्रीले राम्रो काम गरेन त्योभन्दा अर्को राम्रो मान्छे ल्याउने, आफै प्रधानमन्त्री भएपछि त यो त हिजोको पनि त्यही हो र अहिलेको पनि हिजोको त्यो मोडल हेर्दाखेरि र उहाँका वक्तव्य हेर्दाखेरि उहाँको शासन गर्ने नै मन्जुवा देखिन्छ। अभिव्यक्ति हेर्दा, हात लागो हेर्दा त्यो कति फिजिबल छ।
त्यो चाहिँ अर्को आत्मघाती हुन सक्छ।
अर्को अघि भने नि अघि मैले खल्तीको पनि झर्न सक्छ, पुल्टाको पनि भुइँको टिप्दाखेरि।
हजुर
त्यसैले जम्मै सोचौँ। अब उहाँका पनि रोड म्याप आयो भने एकचोटि साथ दिने मोडमा छन् जनताले, तर के हो भने अँध्यारो सुरुङमा जनता हिँड्दैनन् र हिँडाउनु पनि हुँदैन।
हजुर। बालकृष्ण न्यौपानेज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। हजुर।
धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले मुलुकभर राज संस्था पुनर्स्थापनाको सन्दर्भमा विभिन्न अभियानहरू सञ्चालित भइराखेको सन्दर्भमाथि केन्द्रित रहेर एकजना संविधानविद एवं वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग छलफल गऱ्यौँ। यो छलफल हेरेर अनि विभिन्न एफएम रेडियोहरूबाट सुनेर साथ दिनुहुने तपाईँ दर्शक अनि श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।